भ्रष्टाचारीहरूलाई त एक शताब्दी पछि पनि त्यो काण्ड उजागर गरेर टुँडिखेलमा लगेर दण्डित गर्नुपर्छ। भ्रष्टाचारले एकैचोटि 3 करोड जनतालाई मार्छ। भ्रष्टाचार त्यो खालको अस्त्र हो। खाडीमा बसेर युवाले कमाएको पैसा त्यो रेमिटेन्समा पनि बलात्कार गर्दैछ यो सरकारले। आजीवन भ्रष्टाचारको तलाउमा सयर गरिरहन, त्यो भ्रष्टाचारको तलाउमा पानी जहाज चलाउन उद्धत यो सरकार छ क्या। जनतामाथिको कालकुट विष खन्याउँदैछन्। यो संसद अपराधी हो भन्छु म, जुन दिन त्यो विधेयक पास हुन्छ। अफ्रिकामा दादा इदी अमिनको सत्ता पनि उखेलियो नि, भनेपछि जङ्गबहादुरको सत्ता पनि उखेलियो नि, भनेपछि यहाँ प्रचण्ड देउबा केपी ओलीको सत्ता उखेलिँदैन भन्ने कुराको ग्यारेन्टी छैन। यिनै प्रचण्ड हुन् त हिजो संसदीय व्यवस्था भनेको सुँगुरको खोर हो भन्ने, अनि त्यो सुँगुरको खोर सफा गर्न गएको कि त्यो सुँगुरको खोरमा लडीबुडी गर्न गएको? मेरो त पूर्व प्रधानमन्त्री प्रचण्डलाई प्रश्न हो। उहाँ चाहिँ त्यो सुँगुरको खोरको फोहोरभित्रको टाटै टाटा लाएर समाजमा हिँड्न लाज हुँदैन? अब उहाँले लड्ने हो नि त। यहाँ माइतीघर मण्डलामा युवाहरूको नेतृत्व भएन भने प्रचण्ड उहाँ चाहिँ त्यो के अरे तम्बुटार कि बल्खुटार छोडेर यहाँ आउनु पर्यो नि। साम्राज्यवादी दलाल पुँजीवाद मार्फत आएको एमसिसीमा पौडी खेलेर असला माछा खाँदै हुनुहुन्छ उहाँ। प्रचण्डहरूले पनि आफ्नो त्रुटि सच्याउनुपर्छ, आफ्ना गल्तीहरू सच्याउनुपर्छ। नेपाली जनतामा रिफर्म भएर आउनु पर्यो राजनीति गर्ने हो भने, होइन भने जाऊ काशीतिर। हिजो उहाँ चाहिँ उज्जैनमा गएर रुद्राक्ष लाउँदै थियो क्यार, अब उहाँ चाहिँ हाम्रा नेपालबाट भोजपुरबाट गएका काली बाबा छन्, उनैसँग यो पापकट्टाको माला जपेर बस्छ। होइन भने भ्रष्टाचार विरुद्धको हामी प्रचण्ड नेतृत्व चाहन्छौँ। यो युवाहरूले अस्वीकार गर्दैन। बेचन झालाई धोइपखाली गर्न हिँड्नु भएको छ, बेचन झालाई जोगाउन हिँड्नु भएको छ सरकारका मान्छेहरू। भ्रष्टाचार विरुद्ध प्रचण्ड, मैले यो किन भनेको भने प्रचण्डको माया, प्रचण्डको दया, प्रचण्डको विश्वास भएर होइन। कम्तीमा यो पछिल्लो पटक प्रचण्ड नेतृत्वको सरकारले 6-7वटा भ्रष्टाचारको त चियन खोतल्यो त। अमेरिकाको पानामादेखि मलेसिया, सिङ्गापुर पुँजी पलायन गराउने पुँजीपतिको दया लाग्छ यो सरकारलाई, जनताको दया लाग्दैन। अनि 22 खरब 15 करोड रुपियाँ चाहिँ विद्युत प्राधिकरणको विद्युत महसुलको बक्यौता असुल गर्नु पर्दैन यो सरकारले। अनि चाहिँ गरिबहरूका झुपरपट्टी र चाहिँ टहराका बत्ती काटेर कुन चाहिँ सुखी नेपालीको कल्पना गरे हो यो सरकारले? कुन चाहिँ नेपालीको समृद्धि भने हो कि उनीहरूले भ्रष्टाचारको तालमा पानी जहाज चलाएपछि यो देशमा समृद्धता हासिल हुन्छ? आजीवन भ्रष्टाचारको तलाउमा सयर गरिरहन, त्यो भ्रष्टाचारको तलाउमा पानी जहाज चलाउन उद्धत यो सरकार छ क्या। जनतामाथिको कालकुट विष खन्याउँदैछन्। यो संसद अपराधी हो भन्छु म, जुन दिन त्यो विधेयक पास हुन्छ। यो भ्रष्ट संसद हो भन्छु मैले सार्वजनिक रूपमा। र माननीय ज्यूहरूलाई मेरो त खबरदारी छ नागरिकको तर्फबाट, माइतीघर मण्डलाबाट यो हुनु हुँदैन।
राष्ट्रिय सभाबाट पास भइसक्यो सर।
त्यसो भए राष्ट्रिय सभामा कति कमिसनखोर दलालहरूको पैसा खाएर त्यो विधेयक पास गरियो, जनतामाथिको घात हो। भ्रष्टाचारीहरूलाई त एक शताब्दी पछि पनि त्यो काण्ड उजागर गरेर टुँडिखेलमा लगेर दण्डित गर्नुपर्छ। भ्रष्टाचार जुन दिनसम्म कुनै पनि मुलुकमा अन्त्य हुँदैन, त्यो देशको जनता, त्यो देशको नागरिक र त्यो राष्ट्र शान्तिले सुत्न पाउँदैन।
त्यसो भए भ्रष्टाचारको हदम्याद हुनु हुँदैन होइन?
भ्रष्टाचारको कहाँ हदम्याद भन्दैछु, एक शताब्दी भनेको बुझ्नुहुन्न। एक शताब्दी पनि भ्रष्टाचारको काण्ड अनुसन्धान गरेर त्यसमा संलग्न त्यसको तेस्रो पुस्तालाई पनि कारवाही हुनुपर्छ। भ्रष्टाचार भनेको त्यति ठुलो अपराध हो क्या। भ्रष्टाचारले एकैचोटि 3 करोड जनतालाई मार्छ। भ्रष्टाचार त्यो खालको अस्त्र हो। यहाँ 1 अरब भ्रष्टाचार गर्यो कसैले भने 3 करोड नेपालीको एकै रातमा कत्लेआम हो क्या।
होइन, अब तपाईँहरू सडकमा उत्रिराख्नु भएको छ यो भ्रष्टाचारको विरुद्धमा। अब सरकारमा दुई तिहाईको सरकार छ, तपाईँहरूको सडकको यो दुई चार सय जनाको आवाज सुन्छ कि सुन्दैन भन्ने प्रश्न पनि छ नि त।
अनि यो देशमा त्यसो भए यो माइती घरमा आउने 400 मान्छे मात्रै बस्छन्। यो नेपाली चाहिँ 2 करोड 99 लाख नेपालीहरू, 98 लाख नेपालीहरू सबै निदाइसकेका हुन् त।
सबै लास भइसके त यहाँ देखिनु पर्दैन।
खोइ त देखिएनन्।
तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस्, तपाईँ यहीँ आएका हरेक पात्रलाई सोध्नुहोस्, आम मान्छे भ्रष्टाचार विरुद्ध आएको छ। कसैका त्यो भ्रष्टाचारकै रियाल खानेहरूलाई बाध्यता होला, तर यो मुलुकमा भ्रष्टाचार छ भनेर तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस् त, नलेख्ने मान्छे त्यहाँ 2 करोड 99 लाख नेपाली होलान्, यहाँ 3 करोड 2 लाख बढी स्ट्याटस आउँछ भ्रष्टाचार विरुद्ध। त्यसकारण त्यो कुराले पनि सङ्केत गर्छ। त्यसकारण यो माइतीघर मण्डलामा चाहिँ सचेततापूर्वक आउनुहोस् है दाजुभाइ, यो देश भ्रष्टाचारले डुब्यो। यो अपराधीले तपाईँको फौजी सेवा नेपालमा सञ्चालन गर्ने बेलामा टेलिकममा 12 अरब भ्रष्टाचार भयो भनेर तथ्यसहित तपाईँ मिडियाकर्मीले सार्वजनिक गरेको होइन, अनि आज त्यहाँसम्म कारवाही भयो। टेरामक्समा हिजो अस्ति भएको होइन। कोरोना कालमा ओम्नी भन्ने काण्ड चाहिँ होइन, त्यो कोरोना कालको औषधि काण्डमा भ्रष्टाचार भयो भनेर चाहिँ कात्रोमा समेत भ्रष्टाचार भयो भनेर मिडियाले लेखे होइन। अनि यी काण्ड उप कारवाही भयो। दिनमा एक टन सुन एयरपोर्टबाट छिर्ने, यसो 5-6 महिनामा 1 क्विन्टल समात्ने ताण्डव त यहाँ देखिराखिया छ होइन। अनि त्यहाँ कारवाहीको टुङ्गो लाग्यो। 1000 भन्दा बढी नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचेर खाने यिनै दलका दलालहरू होइनन्। पदवी गुमेर चाहिँ रायमाझीजी हिँडे होइनन्, टोपबहादुर रायमाझी। भनेपछि बादल जस्ता मान्छे गृहमन्त्री हुँदा नागरिक शरणार्थी काण्डमा उहाँकै सल्लाहकारहरू हिरासत बसेका होइनन्। अनि यो देशमा भ्रष्टाचार छैन, वाइट बडी काण्ड भ्रष्टाचार होइन। हुँदा हुँदा कुलमान घिसिङज्यूलाई समेत त्यो चाहिँ माफियाहरूको भन्छु म त, नेपाली नागरिकता खल्तीमा बोकेर यो राष्ट्र लुट्ने अनि नाफा जति रातारात अमेरिकाको पानामादेखि मलेसिया, सिङ्गापुर पुँजी पलायन गराउने पुँजीपतिको दया लाग्छ यो सरकारलाई, जनताको दया लाग्दैन। अनि 22 खरब 15 करोड रुपियाँ चाहिँ विद्युत प्राधिकरणको विद्युत महसुलको बक्यौता असुल गर्नु पर्दैन यो सरकारले। अनि चाहिँ गरिबहरूका झुपरपट्टि र चाहिँ टहराका बत्ती काटेर कुन चाहिँ सुखी नेपालीको कल्पना गरे हो यो सरकारले? कुन चाहिँ नेपालीको समृद्धि भने हो कि उनीहरूले भ्रष्टाचारको तालमा पानी जहाज चलाएपछि यो देशमा समृद्धता हासिल हुन्छ? त्यसकारण जति युवा आएका छन् सबै इन्डिभिजुअल देखाएको छु मैले। इन्डिभिजुअल रूपमा स्वतःस्फूर्त अब राष्ट्रका लागि बोलौँ भनेर त्यहाँ विभिन्न विचारसँग आबद्ध भएका युवाहरू छन्, छनलाई होइन, आफ्ना राजनीतिक हिसाबले आफ्ना दृष्टिकोण होलान्, मेरो पनि फरक दृष्टिकोण होला होइन, तर भ्रष्टाचार विरुद्ध आम नेपाली सडकमा निक्लिनुपर्छ। निक्लिनुहुन्न भने यो चारजनालाई मात्रै यहाँ समस्या हुने हो, यो देशमा यही 400 युवालाई मात्रै दुःख हुने हो। त्यो खाडीमा बस्ने युवाको परिवार पनि यहाँ लुटिँदैछ। खाडीमा बसेर युवाले कमाएको पैसा त्यो रेमिटेन्समा पनि बलात्कार गर्दैछ यो सरकारले। त्यसकारण त्यो कुराका निमित्त कम्तीमा सुशासन कायम गर। केपी ओलीको चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको कुर्सी छोड भनेर नारा लगाएको सुन्नु भएको छ र होइन? प्रधानमन्त्रीको राजीनामा माग गर्नु मागे सुन्नु भएको छ र?
होइन, कतिपय युवाहरूले भुटान बङ्गलादेश जस्तै बनाउँछु, भुटान जस्तै बनाउँछु पनि भन्नुभएको छ।
अनि त्यो त आक्रोश पोख्ता यहाँ दादा इदी अमिनको सत्ता उखेलिएन, उखेलियो कि उखेलिएन? अफ्रिकामा दादा इदी अमिनको सत्ता पनि उखेलियो नि, भनेपछि जङ्गबहादुरको सत्ता पनि उखेलियो नि, भनेपछि यहाँ प्रचण्ड देउबा केपी ओलीको सत्ता उखेलिँदैन भन्ने कुराको ग्यारेन्टी छैन। तर यो लोकतान्त्रिक पद्धतिको संरक्षण गर्दै गणतन्त्रको रक्षा गर्दै भ्रष्टहरूलाई कारवाही गर न। यिनै प्रचण्ड हुन् त हिजो संसदीय व्यवस्था भनेको सुँगुरको खोर हो भन्ने, अनि त्यो सुँगुरको खोर सफा गर्न गएको कि त्यो सुँगुरको खोरमा लडीबुडी गर्न गएको? मेरो त पूर्व प्रधानमन्त्री प्रचण्डलाई प्रश्न हो। उहाँ चाहिँ त्यो सुँगुरको खोरको फोहोरभित्रको टाटै टाटा लाएर समाजमा हिँड्न लाज हुँदैन? अब उहाँले लड्ने हो नि त। यहाँ माइतीघर मण्डलामा युवाहरूको नेतृत्व भएन भने प्रचण्ड उहाँ चाहिँ त्यो के अरे तम्बुटार कि बल्खुटार छोडेर यहाँ आउनु पर्यो नि। भ्रष्टाचार विरुद्ध एकचोटि खाली हात युद्ध गरेर हेर न कस्तो हुँदो रहेछ। हिजो रोल्पाको थबाङ र चुनबाङमा साम्राज्यवाद र विस्तारवादी दलालहरूको विरुद्ध चाहिँ सुरुङ युद्ध गरेर पनि यिनीहरूको ध्वंस गरेर त्यहाँ सुरुङ खनेका खाल्डा पुरिएका छैनन् होला होइन? अनि व्याख्यात्मक टिप्पणी नामको जलप लगाएर साम्राज्यवादी दलाल पुँजीवाद मार्फत आएको एमसिसीमा पौडी खेलेर असला माछा खाँदै हुनुहुन्छ उहाँ एमसिसीको तालमा। अनि यो तरिकाले मुलुक बन्छ। त्यसकारण प्रचण्डहरूले पनि आफ्नो त्रुटि सच्याउनुपर्छ, आफ्ना गल्तीहरू सच्याउनुपर्छ। नेपाली जनतामा रिफर्म भएर आउन पर्यो राजनीति गर्ने हो भने, होइन भने जाऊ काशीतिर। हिजो उहाँ चाहिँ उज्जैनमा गएर रुद्राक्ष लाउँदै थियो क्यार, अब उहाँ चाहिँ हाम्रा नेपालबाट भोजपुरबाट गएका काली बाबा छन्, उनैसँग यो पापकट्टाको माला जपेर बस्छ। होइन भने भ्रष्टाचार विरुद्धको हामी प्रचण्ड नेतृत्व चाहन्छौँ। यो युवाहरूले अस्वीकार गर्दैन। यो माइतीघर मण्डलामा आएको युवाले भ्रष्टाचार विरुद्ध प्रचण्ड, मैले यो किन भनेको भने प्रचण्डको माया, प्रचण्डको दया, प्रचण्डको विश्वास भएर होइन। कम्तीमा यो पछिल्लो पटक प्रचण्ड नेतृत्वको सरकारले 6-7वटा भ्रष्टाचारको त चियन खोतल्यो त। त्यो चियन खोतल्ने अन्तिम चरणमा पुगेपछि देउबाजीलाई ज्वरो आयो, आर्जु मेमले त चाहिँ त्यो चाहिँ के अरे टाउको दुखेर निन्द्रा नलागेर स्लिपिङ ट्याब्लेट खानु पर्यो होइन। अनि ओलीजीलाई चाहिँ यो तपाईँको गिरिबन्धु टीले समस्या बनाएर एकता भए जस्तो पनि लाग्छ मलाई त क्या होइन। अनि भ्रष्टाचार सुशासन गर्छु भन्नुहुन्छ भन्ने तपाईँ मिडियाकर्मीको विश्वास हो भने मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्। योभन्दा अघिल्लो पटकका लेखा समितिका सभापतिजीले, लेखा समितिले नेपाल वायुसेवा निगमको वाइड बडी जहाज, न्यारो बडी जहाज खरिद काण्डमा 4 अरब 54 करोड 35 लाख रुपियाँ भ्रष्टाचार भएको छ, सरकारले अविलम्ब छानबिन गरेर कारवाही गर्नु भनेर लेखा समितिको पत्र शेरबहादुर देउवाको हातमा थमाएको होइन। यसभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी ओलीज्यूको हातमा त्यो पत्र थामेको होइन, अनि कारवाही गर्नुभयो। अनि अहिले हामी सुशासन कायम गर्छु भन्दाखेरि कुनै जमानामा मदन भण्डारीले ढाँटको चाहिँ निम्तो खाएर मात्रै पत्याउनु पर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अब प्रधानमन्त्रीले त्यो वाइट बडी काण्डका भ्रष्टाचारीहरू जुन दिन केपी ओली सरकार नेतृत्वको सरकारले निर्णय गरेर जेलमा हाल्छ, गिरिबन्धु टी स्टेटका अपराधीहरू जेलमा हाल्छ, भुटानी शरणार्थी काण्डका अपराधीहरू जेलमा हाल्छ, नेपाल टेलिकमको फौजीका 12 अरबका अपराधीहरू जेलमा हाल्छ, टेरामक्सका अपराधीहरू जेलमा हाल्छ, यति काण्डका कमिसनखोरहरू, बतास काण्डका दलालहरू केपी ओलीको नेतृत्वको सरकारले जेलमा हाल्छ। त्यतिखेर स्याबास सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँले यो देशलाई सुशासनको यात्रामा डोर्याउनु भयो भनेर यही माइती घरमा हालेर आएर तपाईँ मिडियाकर्मीकै अगाडि गर्विलो सलाम गरौँला। तर अहिले चाहिँ उहाँहरू त्यो के अरे त्यो चाहिँ तपाईँको यो शरणार्थी बनाएर बेच्ने काण्डको त्यो एकजना तराईवाला मैले बेचन झालाई धोइपखाली गर्न हिँड्नु भएको छ, बेचन झालाई जोगाउन हिँड्नु भएको छ सरकारका मान्छेहरू। त्यसकारण नागरिकले, सचेत युवाहरूले अविश्वास गरेको कारण यो हो, सत्ता छोड भनेको अवस्था होइन। त्यसो हुँदा भ्रष्टाचार विरुद्ध यो सरकार निर्मम हुनु पर्यो। एयरपोर्टबाट आएका सुन तस्करीहरू बन्द, नेपाली जनतामा रिफर्म भएर आउन पर्यो राजनीति गर्ने हो भने, होइन भने जाऊ काशीतिर। हिजो उहाँ चाहिँ उज्जैनमा गएर रुद्राक्ष लाउँदै थियो क्यार, अब उहाँ चाहिँ हाम्रा नेपालबाट भोजपुरबाट गएका काली बाबा छन्, उनैसँग यो पापकट्टाको माला जपेर बस्छ। होइन भने भ्रष्टाचार विरुद्धको हामी प्रचण्ड नेतृत्व चाहन्छौँ। यो युवाहरूले अस्वीकार गर्दैन।